नमस्कार, म विकास थपलिया। आज मैले स्टुडियोमा निम्त्याएको छु राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रतिनिधि सभा सदस्य जो नुवाकोटबाट प्रतिनिधित्व गर्नुहुन्छ डाक्टर विक्रम तिमल्सिना। उहाँको अलिकति ब्याकग्राउन्ड हेर्ने हो भने उहाँ अस्ट्रेलियाको ग्रिफिथ विश्वविद्यालयबाट राजनीति तथा अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा उहाँले पिएचडी विद्यावारिधि गर्नुभएको छ र अस्ट्रेलियाबाट पिएचडी गरे लगत्तै उहाँ नेपाल फर्कनुभयो र उहाँ 2-2.5 वर्षदेखि पछिल्लो समय रास्वपामा सक्रिय हुनुहुन्छ र अहिले सांसद नै बन्नुभएको छ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार विकासजी, धन्यवाद।
तपाईँ अन्तर्राष्ट्रिय राजनीतिका विद्यार्थी हुनुहुन्छ। अलिकति यो भू राजनीति भन्ने बित्तिकै हाम्रो देशमा के हो के हो भने कसैले यसलाई हावाको रूपमा लिन्छन्, कसैले एकदमै गम्भीर रूपमा पनि लिन्छन्। भू राजनीति भनेको चाहिँ के हो, त्यहाँबाट हामी जानौँ न।
अब यो एकदमै कम्प्लेक्स र एकदमै वाइड खालको सब्जेक्ट हो होइन। भू राजनीति कहिलेकाहीँ त्यो के हो भन्दा पनि के होइन भनेर डिफाइन गर्न सजिलो हुन्छ जस्तो पनि लाग्छ। तर एकदमै सामान्य भाषामा भन्दाखेरि अङ्ग्रेजीमा जियो पोलिटिक्स, नेपालीमा भू राजनीति होइन। भू भनेको भूगोल भयो, हाम्रो भौगोलिक अवस्थिति भयो, राजनीति भने त राजनीति भइ नै हाल्यो होइन। त्यो भूगोलले, भौगोलिक अवस्थितिले कस्तो खालको अवस्थिति छ, जस्तो फर इक्जाम्पल नेपाल, हामी चाहिँ चीन र भारतसँग गाँसिएका छौँ, जोडिएका छौँ सीमाका हिसाबले होइन। त्यसका अनेक पाटाहरू हुन्छन्, जस्तो सांस्कृतिक पाटाहरू हुन्छन्, सामाजिक पाटाहरू हुन्छन्, राजनीतिक पाटाहरू हुन्छन्, आर्थिक पाटाहरू हुन्छन्। भूगोलकै एउटा तपाईँको भूबनोटका कुराहरू हुने नै भए होइन, यो पिपल टु पिपल कनेक्सन्सका कुराहरू भए। यो भूगोल जोडिँदाखेरि जति पनि कुराहरू आउँछन् नि, डाइनामिक्सहरू, आयामहरू हुन्छन् नि, त्योसँग जोडिएको कुराले चाहिँ राजनीतिलाई कतिको प्रभाव पार्छ त भन्ने कुरा चाहिँ एज अ होल त्यसलाई भू राजनीतिको रूपमा लिने गरिन्छ। सामान्यतया चाहिँ भन्दाखेरि भू राजनीति भनेको चाहिँ दुईटा अथवा तिनवटा देशहरू बिचको सम्बन्धको कारणले गर्दाखेरि त्यहाँको राजनीतिमा पार्ने प्रभाव, अथवा अझ भन्दाखेरि यसलाई चाहिँ भू राजनीतिलाई चाहिँ सामान्यतया डिफाइन गर्दाखेरि चाहिँ अलिक नेगेटिभली पोर्ट्रे गर्ने गरिएको पाइन्छ होइन। तर हामीले सामान्य रूपमा भन्दाखेरि चाहिँ सायद हामी यसका विभिन्न आयामहरूमा प्रवेश गरौँला। एकदमै धेरै अहिले मैले बोल्नुभन्दा पनि भूगोलसँग सम्बन्धित र भूगोलसँग सम्बन्धित अनेक आयामहरूले जस्तो प्रभाव पार्छ यी देशहरूको सम्बन्धमा, त्यसलाई चाहिँ भू राजनीति भनेर भन्दा।
अब नेपालमा अलि बढी एमसिसीको चर्चा हुन्छ, त्यसपछि एसपिपीको चर्चा हुन्छ, इन्डो पेसिफिक आइपिएसको चर्चा हुन्छ, अनि बिआरआईको जो चिनसँग सम्बन्धित छ त्यसको चर्चा हुन्छ। तपाईँले आर्टिकलहरू पनि लेख्नु भएको छ, बहसहरू पनि गर्नुभएको छ, गराउनु भएको छ। सुरुवात गर्न चाहन्छु जुन अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीको बारेमा तपाईँले जुन आर्टिकल लेख्नु भएको छ नि, यो एसपिपी प्रति तपाईँको बुझाइ के हो?
अब मैले सायद जतिखेर आर्टिकल लेखेँ, म एउटा अन्तर्राष्ट्रिय सम्बन्ध र राजनीतिको विद्यार्थीको रूपमा र त्यसको बारेमा थोर धेर एउटा जानकारी राख्ने व्यक्तिको रूपमा लेखेको थिएँ होला। अब अहिले मेरो जिम्मेवारी अलिकति फरक छ होइन। एउटा जिल्लालाई र एउटा देशलाई, एउटा पार्टीलाई केही हदसम्म प्रतिनिधित्व गर्ने व्यक्ति र एउटा क्रिटिकल इन्साइट भएको एउटा थिङ्कर अथवा क्रिटिकल इन्साइट भएको इन्टेलेक्चुअल रूपमा बोल्ने कुरा अलिकति फरक हुन्छ होला। अब मैले डिफाइन गर्ने भन्दा पनि मलाई के लाग्छ भने अब विभिन्न देशका आआफ्ना चाहनाहरू हुन्छन्, रुचिहरू हुन्छन्, स्वार्थहरू हुन्छन् अन्य देशहरूसँग सम्बन्धित होइन। अब यो चाहिँ अमेरिकाको एउटा स्ट्रेटेजीको रूपमा आएको कुरा, सुरक्षासँग जोडिएको कुरा हो होइन। मलाई चाहिँ के महत्त्वपूर्ण लाग्छ, अब त्यो डिफाइन त क्रिटिकल्ली आआफ्नो पर्सेप्सनहरू हुनसक्छ होइन, इन्साइट्सहरू हुनसक्छ, तर महत्त्वपूर्ण कुरा यहाँ चाहिँ मलाई के लाग्छ भनेदेखि हामी चाहिँ कहाँ छौँ त, हाम्रो देशको रूपमा हामी कहाँ छौँ, हामीले कुनै पनि देशको चाहिँ नीति रणनीतिहरूलाई कसरी लिनुपर्छ अनि एउटा देशको रिप्रेजेन्टेटिभको रूपमा त्यसलाई कसरी लिने भन्ने कुरा, अब कति कुरा चाहिँ हामीले रणनैतिक रूपमा देशले प्रयोग गर्ने हिसाबले हामीले त्यसलाई अगाडि सार्नुपर्छ होला, कतिपय कुराहरू चाहिँ हामीले पब्लिकली पनि डिस्कोर्समा लानुपर्छ होला।
ओके, यहीँनिर एसपिपी र नेपालले लिनुपर्ने बाटो, तपाईँ अब नेता पनि भइसक्नुभयो, के लाग्छ?
नेपालले चाहिँ सबभन्दा ठुलो कुरा भनेको हाम्रो विकनेस कहाँनिर छ भनेदेखि इन्स्टिट्युसन बिल्डिङ के। यो देश भनेको के हो त?
है। एउटा व्यक्तिले कुनै पनि सन्दर्भमा कुनै विषयमा के भन्छ भन्ने कुरा भन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो संस्थागत मेमोरीमा के छ, हाम्रो परराष्ट्र मन्त्रालय कतिको हामीले चाहिँ त्यसलाई चाहिँ भिगरस बनाउन सकेका छौँ, कतिको एनर्जाइज गर्न सकेका छौँ होइन। त्यसै गरी हाम्रा इन्स्टिट्युसन्सहरू, पब्लिक इन्स्टिट्युसन्सहरू, एकाडेमियाहरूलाई हामीले कतिको तपाईँको कम्पिटेन्ट बनाउन सकेका छौँ र हामीले चाहिँ कुनै पनि देशको नीति रणनीतिलाई चाहिँ काउन्टर गर्नको लागि अथवा त्यसलाई एड्रेस गर्नको लागि चाहिँ कस्तो नीति बनाउँछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ जस्तो लाग्छ होइन। हामी अब कहाँबाट सुरु गर्नुपर्छ भनेदेखि यो हामीले एकदमै धेरै यो अन्ध राष्ट्रवादलाई चाहिँ प्रश्रय दियौँ क्या हाम्रो देशमा। कुनै पनि देश सही नियतले हाम्रो देशमा आउनै सक्दैन, हरेक कुराहरू चाहिँ नकारात्मक हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता रहिआएको देखिन्छ र कुनै पनि देशबाट केही आउने बित्तिकै त्यसलाई चाहिँ काउन्टर दिइहाल्ने, त्यसमा पनि एकदमै ओभर्टली पोलिटिसाइजेसन गरेर म प्रतिपक्षमा छु अथवा सत्ता पक्षमा छु भन्ने कुराले चाहिँ कुन देशको अप्रोच के छ भन्ने कुरालाई चाहिँ एनालिसिस गर्ने गरिएको पाइन्छ। सबभन्दा हामीले गर्नुपर्ने कुरा, अब एउटा नयाँ सरकार बन्दैछ, एउटा शक्तिशाली पार्लियामेन्ट आएको छ होइन। हामीले अन्तर्राष्ट्रिय सम्बन्धका अनेक आयामहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि हाम्रो आफ्नो राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय स्वार्थ जगेर्ना गर्नको लागि हामीले गर्नुपर्ने काम चाहिँ के हो भनेदेखि सरकार एउटा बलियो परराष्ट्र मन्त्रालय सहित उभिनु पर्यो। त्यसै गरी पार्लियामेन्टमा एउटा बलियो ओभरसाइट बढी हुन पर्यो, जसले चाहिँ हाम्रो सरकारका काम कर्तव्यहरूलाई चाहिँ मोनिटर गर्न सक्यो। त्यसै गरी तपाईँले देख्नु भएको छ, भारत जानुभयो भने देख्नुहुन्छ, चीन जानुभयो भने देख्नुहुन्छ, अमेरिका जानुभयो भने देख्नुहुन्छ, युनिभर्सिटीहरूमा चाहिँ यस्ता आयामहरूलाई चाहिँ साँच्चै नै एभिडेन्स बेस्ड वेमा चाहिँ तपाईँको अध्ययन अनुसन्धान गर्ने चाहिँ विभिन्न किसिमका संयन्त्रहरू हुन्छन्, त्यसमा लगानीहरू हुन्छ, केन्द्रहरू, स्पेसिफिक केन्द्रहरू बनाइएको हुन्छ। अब हामीले पनि त्यसमा ध्यान दिनुपर्छ। एउटा व्यक्तिको रूपमा कुनै देशको नीति रणनीतिलाई पब्लिकली मैले आएर मिडियामा कमेन्ट गर्ने भन्दा पनि सबभन्दा आजको दिनमा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब हामी त्यसमा काम गर्न थाल्नुपर्छ। हल्ला गरेर मेरो विचारमा फाइदा हुँदैन। योभन्दा यो
तैपनि तपाईँले यो विषयमा अध्ययन गर्नुभएको छ, आर्टिकलहरू प्रकाशित गर्नुभएको छ। तपाईँको व्यक्तिगत बुझाइ जसले अबको राजनीतिलाई पनि प्रभावित पार्न सक्छ, हामी त्यो बुझ्न चाहन्छौँ। तपाईँको एसपीपीप्रतिको तपाईँको धारणा भनेको अब रास्वपाको तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा एउटा थिङ्क ट्याङ्क एउटा मेम्बर हुनुहुन्छ नि त होइन, तपाईँको धारणा के हो त्यो बुझ्न चाहन्छु।
यसो मैले योभन्दा अगाडि पनि नन अलाइनमेन्ट मुभमेन्टको बारेमा पनि धेरै बहस पनि गरेको छु, लेखेको पनि छु होइन। कुनै पनि सेक्युरिटी स्ट्रेटेजीको चाहिँ पार्ट हामी कुनै पनि देशको सुरक्षा तपाईँको रणनीतिको पार्ट अथवा सुरक्षा अभियानको पार्ट हामी हुन सक्दैनौँ होइन। हामी कुनै पनि हाम्रो एउटा जुन अवस्थिति छ, भौगोलिक अवस्थिति छ, शक्तिशाली दुईटा राष्ट्रहरू दुई साइडमा छन्, त्यसमा पनि तपाईँको इडियोलोजिकली डिभाइडेड दुईटा राष्ट्रहरू छन्, हामीभन्दा टाढा रहेका राष्ट्रहरूको पनि रुचि छ हाम्रो देशमा। त्यो हिसाबले एसपीपी प्रति त योभन्दा अगाडि पनि हामी त्यसको पार्ट भएका पनि छैनौँ, त्यसका पार्ट हुनु हुँदैन पनि। हामीले चाहिँ हरेक देशसँग चाहिँ तपाईँको अब हामीले राख्ने सम्बन्धलाई चाहिँ हाम्रो आफ्नो राष्ट्रिय स्वार्थबाट चाहिँ हामी गाइडेड हुनुपर्छ। अन्य देशहरूले जसरी आफ्नो स्वार्थ जगेर्ना गर्नुहुन्छ नि, त्यसै गरी हाम्रो देशले पनि हाम्रो स्वार्थ जगेर्ना गर्ने हो। हामी कसैको पनि कसैको लागि प्रयोग हुने होइन भन्ने मूल्य मान्यताबाट चाहिँ निर्देशित हुनुपर्छ। सबभन्दा ठुलो कुरा भने चाहिँ एउटा क्लियरिटी के चाहिने छ भनेदेखि हामी के हौँ, हामी को हौँ, हाम्रो राष्ट्रिय स्वार्थ के हो, हाम्रो रेड लाइन्सहरू के के हो, हामी कतिसम्म पुग्न सक्छौँ, कति क्रस गर्न हुँदैन, हाम्रो डुज डन्ट्स के हो भन्ने कुरामा चाहिँ हामी एज अ नेसन चाहिँ क्लियर हुनु जरुरी छ। एउटा एकदमै स्पेसिफिक वेमा अहिले मैले एउटा कुरालाई चाहिँ यो ठिक यो बेठिक भन्ने भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने हामी कसैको लागि पनि प्रयोग गर्नु हुनु हुँदैन।
ओके, यहाँनिर नि एसपीपीमा सम्झौता गर्नु भनेको अमेरिकी सैन्य गठबन्धनमा सहभागी हुनु हो भन्ने बुझाइ छ,
एसपीपीमा हामीले सम्झौता गरेका छैनौँ,
गरेको छैनौँ।
छैनौँ होइन। त्यो भएर त्यो नगरिसकेको विषयमा मेरो विचारले त्यति धेरै उ पनि गर्नु पर्दैन होला। हाम्रो सरकारले एसपीपी अथवा जुनसुकै यस्ता कुराहरू छन्।
तर बहस त छ नि, एसपीपीमा सम्झौता कतै भइहाल्ने पो हो कि?
म एउटा व्यक्तिको रूपमा हिजो गर्ने बहस फरक परिस्थिति थियो। अब चाहिँ मेरो कर्तव्य के हुन्छ भने म मेरो पार्टीभित्र, म हाम्रो सरकारभित्र र हाम्रो पार्लियामेन्टमा चाहिँ यस्तो कुरा प्रवेश गरिसकेपछि त्यहाँ चाहिँ मैले कन्ट्रिब्युट गर्ने चाहिँ मेरो महत्त्वपूर्ण।
योभन्दा अगाडि चाहिँ एसपीपी सम्झौतामा हस्ताक्षर गर्न हुँदैन भन्ने तपाईँको मत थियो, तपाईँको आर्टिकलबाट त्यो बुझिन्छ।
हजुर हजुर, अब पनि त्यही लाइनै हुन्छ।
त्यो किन लेख्नु भएको थियो?
यसो
त्यो अध्ययनको, त्यो आर्टिकलको तपाईँले जवाफ त दिनु पर्ला नि त फेरि।
होइन, मैले अब योभन्दा अगाडि कति बोलेका थिएँ, के के भनेका थिएँ आफ्नो ठाउँमा छ, मेरो स्ट्यान्ड त त्यही रहन्छ। तपाईँले कतिखेर चाहिँ मलाई प्रश्न गर्न मिल्छ भने नि, एसपिपी मा साइन गर्नुपर्छ भन्ने कुरामा मेरो लबी भोलि भयो भनेदेखि चाहिँ तपाईँले मलाई यो प्रश्न गर्न मिल्छ होइन। तर यो विषय प्रवेश नै भएको छैन। मैले भनिसकेँ कि अब यो सरकारलाई, अब यो आउँदो सदनलाई, अब हाम्रा विभिन्न स्टेट मेकानिजम्सहरूमा चाहिँ यो विषय प्रवेश गरिसकेपछि मेरो तर्फबाट हाम्रो राष्ट्रिय स्वार्थको लागि बहस गर्ने ठाउँमा मैले कहाँनिर मेरो इनपुट दिनुपर्छ, त्यसमा त मेरो एकदमै अहम भूमिका हुन्छ।
तर एउटा चाहिँ तपाईँले जवाफ दिनुपर्छ होला, एसपिपी सम्झौतामा हस्ताक्षर गर्नु भनेको अमेरिकी सैन्य गठबन्धनमा सहभागी हुनु हो भन्ने जुन तपाईँले लेख्नु भएको छ आर्टिकलमा, त्यसको आधार के हो?
होइन, मैले यसो भन्छु नि, अब त्यो एसपिपीमा अहिले मेरो विचारमा त्यो एकदमै ठुलो विषय होइन। पार्टीले यसलाई एजेन्डाको रूपमा पनि अगाडि सारेको छैन। म एक्लै पार्टी पनि होइन, म एक्लै सरकार पनि होइन, म एक्लै संसद पनि होइन। अब मेरो व्यक्तिगत धारणाले ठुलो अर्थ पनि राख्दैन। तर मैले के चाहिँ तपाईँलाई स्पष्टसहित भन्न चाहन्छु भनेदेखि अब कुनै पनि दबाबबाट झुक्ने खालको सरकार चाहिँ बन्दै छैन। कुनै पनि देशले दबाब दिएर एउटा हाम्रो पार्टीलाई अथवा हाम्रो सरकारलाई चाहिँ आफ्नो राष्ट्रिय स्वार्थको लागि चाहिँ प्रयोग गर्न सक्छु भनेर कुनै पनि देशले मेरो विचारमा आँकेका छन् भनेदेखि त्यो गलत हुनेछ। हामी त्यसो हुने वातावरण दिँदैनौँ। अब बन्ने सरकार त्यस्तो बन्दैछ जसले चाहिँ यो देशमा, यो देशको राष्ट्रिय स्वार्थको लागि चाहिँ काम गर्छ।
तर नि विक्रमजी, धेरै कूटनीतिज्ञहरू अथवा कूटनीतिक मामिलामा चासो राख्नेहरू र आम हामी जस्ता नागरिकहरू पनि रास्वपा सरकारले, रास्वपा सरकारका तपाईँहरू जस्ता सदस्यहरू जो जिम्मेवार सदस्यहरू हुनुहुन्छ, तपाईँहरूले यो एसपिपीलाई कसरी हेर्छ, एमसिसीलाई कसरी हेर्छ, आइपिएसलाई कसरी हेर्छ, बिआरआईलाई कसरी हेर्छ, त्यो कुरा त जान्न चाहन्छन् नि।
हो, अब हामी कसरी हेर्छौँ यो सबै कुरालाई भनेदेखि हामी त्यो कुराको फेरि पनि मूल्याङ्कन गर्छौँ, एक ठाउँमा राख्छौँ। अब सरकारको संयन्त्रमा प्रवेश गरिसकेपछि सरकारका विभिन्न निकायहरूको फिडब्याक पनि लिन्छौँ, हाम्रो फिडब्याक पनि दिन्छौँ र हामी के चाहिँ भन्छौँ भनेदेखि हामीले गर्ने हरेक निर्णयको जिम्मेवार हामी हुनुपर्छ। हामी अब एभिडेन्स बेस्ड पोलिटिक्स गर्न आएका छौँ, प्रमाणमा आधारित राजनीति गर्न आएका छौँ। अब हामी सत्ता टिकाउनको लागि अथवा आफू केही बनाउनको लागि राजनीति गर्न आएको होइन। राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर हामी राजनीति गर्छौँ। हिजोको जस्तो तपाईँको अति राष्ट्रवाद, तपाईँको त्यो शब्दमा एउटा एक किसिमले त्यो बोल्नको लागि डिस्कोर्समा त्यो हुँदैन, अब प्र्याक्टिसमा हुन्छ। प्र्याक्टिकल्ली हामी काम गर्छौँ र राष्ट्रघात हुने गरी कुनै पनि डिसिजन मेकिङ हुँदैन। हाम्रो राष्ट्रिय स्वार्थको जगेर्ना गर्ने काम चाहिँ हाम्रो पार्लियामेन्टको हुन्छ, हाम्रो गभर्मेन्टको हुन्छ, हामी इन्डिभिजुअल्ली हरेक मेम्बर अफ पार्लियामेन्टको हुन्छ। त्यो चाहिँ म तपाईँलाई वचन दिन चाहन्छु। म कहिले पनि त्यसमा हाम्रो तर्फबाट कम्प्रोमाइज नहुने दाबी साथ बताउन चाहन्छु। अघि दिनुभएको अनेक प्रसङ्गहरूमा अब कुनै पनि कुरा अरूको स्वार्थबाट होइन कि हाम्रो स्वार्थबाट चाहिँ हामी जान्छौँ।
ओके, मैले त्यो कुरा बुझेँ। तपाईँ एकजना रास्वपाका सांसद मात्र होइन, तपाईँ एकजना बुद्धिजीवी पनि हो। अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा, इन्टरनेसनल रिलेसनसिपको विषयमा, पोलिटिक्सको विषयमा तपाईँले चाहिँ अध्ययन गर्नुभएको छ, पिएचडी गर्नुभएको छ, तपाईँ त्यसको विद्यार्थी हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। तपाईँको बुझाइमा यो एसपिपी जुन छ त्यो इन्डो पेसिफिक रणनीति, जसलाई आइपिएस पनि भन्छ, त्यसको अङ्ग हो?
होइन, मैले के भन्छु यस्तो, अहिले यो विषयमा धेरै चर्चा परिचर्चा गर्नु, मेरो ओपिनियन दिनु जरुरी छैन कि यो के हो भन्ने कुरा अब हामी सरकारमा गइसकेपछि के गर्छौँ भन्ने कुरा हुन्छ। यो सेन्सिटिभ कुराहरूमा तपाईँले बढी सेन्सिटाइज गरेर देशलाई फाइदा पनि हुँदैन कि मैले यो हो यो होइन, अब एसपिपीको पार्ट हुने नहुने अहिले भन्नुको केही अर्थ छैन। भ्युज त केही आउला होइन, यो विषयमा केही डिस्कोर्स होला, रास्वपाको सांसदले यसो भने भनेर हल्ला खल्ला होला होइन, तर यसले देशलाई फाइदा गर्दैन कि। हिजोको तरिका चाहिँ मिडियाको तरिका नि त्यो भयो, गलत भयो। एकातिर एमसिसी भनेको छ, अर्कोतिर बिआरआई भनेको छ।
होइन, मैले तपाईँको आर्टिकल तपाईँले जुन प्रकाशित गर्नुभएको छ ती आर्टिकल कुराहरूलाई मात्र मेन्सन गरेको।
ठिक छ, त्यो आर्टिकलको ठाउँमा हामीले त्यतिखेर पनि विवाद जस्तो वाद विवाद डिस्कोर्स गर्न सक्थ्यौँ होइन। आजको परिस्थिति फरक छ कि तपाईँ एउटा जिम्मेवार दलको जिम्मेवार मान्छेलाई चाहिँ बोलाएर अहिले यो एसपिपी ठिक कि बेठिक भनेर मिडियाबाजी गरेर के फाइदा तपाईँलाई? हामी चाहिँ अब भोलि हामी त मेम्बर अफ पार्लियामेन्ट हौँ, पार्लियामेन्टमा यो विषयमा डिस्कस गर्छौँ, सरकारमा डिस्कस गर्छौँ।
सर, तपाईँले अनलाइन खबरमा आर्टिकल लेख्नु भएको छ एसपिपीको बारेमा, अनलाइन खबरमा आर्टिकल लेख्नु भएको छ, एमसिसीको बारेमा लेख्नु भएको छ, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा आर्टिकल लेख्नु भएको छ।
ठिक छ, त्यसलाई मैले नकारेकै छैन। मैले तपाईँलाई यसो मैले तपाईँलाई बताइसकेँ कि एउटा क्रिटिकल थिङ्करको रूपमा, एउटा इन्टेलेक्चुअलको रूपमा, एउटा आइआरको स्टुडेन्टको रूपमा मैले हिजो गर्ने बहस, लेखेको विषय फरक कुरा हो, त्यसलाई म ओन गर्छु, डिसओन गरिरहेको छैन।
म त्यो कुरा बुझ्न चाहिरहेको छु।
तर आज मिडियाबाजीको लागि त्यसलाई सेन्सिटाइज गरेर के फाइदा छ?
यो मिडियाबाजी त होइन नि सर, यो त एउटा डिबेटको विषय हो।
होइन, अहिले डिबेट गर्नुपर्ने जरुरी मैले मानिरहेको छैन कि यो विषयमा। मैले के भनिरहेको छु भने अब नेसनल इन्ट्रेस्टलाई जगेर्ना गर्ने गरी यो पार्लियामेन्टले कसरी काम गर्नुपर्छ त्यसमा डिबेट गरौँ न। यो सरकारले हिजो जस्तो लहरमा नबहकिकन कस्तो कुरा लिनुपर्छ, के गर्नुपर्छ, हामीले नेसनल इन्ट्रेस्टभन्दा बाहिर गएर, जनताको विचारभन्दा बाहिर गएर कुनै पनि देशको स्वार्थको लागि हाम्रो स्वार्थको विरुद्ध क्वेसन गरेको दिन तैँले हिजो चाहिँ यसरी लेखेका थिइस् नि यसमा, आज किन यस्तो गरिस् भनेर भन्न स्वाभाविक हुन्छ होइन। अहिले यो विषय हामी कहाँनिर छौँ? सरकार फर्मेसनभन्दा अगाडि छौँ, सरकार बनिसकेकै छैन। मैले व्यक्तिगत रूपमा हिजो गरेको
ठिक छ, त्यसो भए तपाईँ एउटा कुरा बताइदिनुहोस्, तपाईँ अध्यापन पनि गराउनुहुन्छ टियुमा, नेपालको भूराजनीतिक जटिलताहरू तपाईँले देखेको के के छन्?
नेपालको अब राजनीतिक जटिलताहरू भन्दाखेरि त्यस्तो विधि जसरी चाहिँ यो देशको बारेमा, यो देशको अवस्थितिको बारेमा, यो देशको तपाईँको एक्जिस्टेन्सको बारेमा, यो देशको क्राइसिसको बारेमा एकदमै धेरै न्यारेटिभ गलत रूपमा चाहिँ तपाईँको ड्रामाटाइज गरेर प्रस्तुत गर्ने गरिएको छ होइन। मलाई त्यस्तो विधि ठुलो सङ्कटमा हामी छौँ जस्तो लाग्दैन। सङ्कट हामी आफैले चाहिँ निर्माण गरिरहेको हो कि विगतमा हामी आफैले त्यो समाधान दिन नसकेको हो कि हामी आफै बलियो रूपमा प्रस्तुत हुन नसकेको हो कि हामीले आफैले गर्नुपर्ने कामहरू नगरेको हो कि जस्तो लाग्छ होइन। सबभन्दा ठुलो हामीलाई चुनौती भनेको चाहिँ के हो भने जति पनि विश्व राजनीतिका विभिन्न शक्तिशाली देशहरू छन् र हाम्रो छिमेकमा दुईटा शक्तिशाली राष्ट्र छ, सबभन्दा ठुलो कुरा चाहिँ के हो भनेदेखि हामी एक अर्कालाई विश्वास गर्ने वातावरण बनाउने हो होइन। जस्तो भारतले हामीलाई ट्रस्ट गरोस् कि हामी उसको कुनै पनि नेसनल सेक्युरिटी थ्रेटको रूपमा हामी लाग्दैनौँ भनेर, हामी त्यसै गरी भारत हाम्रो नेसनल इन्ट्रेस्टको विरुद्धमा छैन भन्ने कुरा वातावरण बनोस्। चीनसँग हामीले त्यस्तै वातावरण निर्माण गर्न सकौँ। हिजो कस्तो भयो भने एउटा डिस्ट्रस्टको वातावरण भयो क्या।
विक्रमजी, हामी हाम्रो देशको राजनीतिमा बाहिरी शक्तिहरूको प्रभाव छैन भनेर भन्न सक्छौँ? यो मात्र हौवा मात्रै हो, ड्रामाटाइज गरियो भन्न सक्छौँ?
प्रभाव कुन देशको कहाँ हुँदैन, हरेक देशको हरेक देशमा बाहिरी प्रभाव हुन सक्छ, त्यसलाई असामान्य मान्ने कुरै होइन।
हिजोको दिनमा हामीले नाङ्गो आँखाले देखेका छौँ, हाम्रो सरकार गठनदेखि विघटनसम्म बाहिरी शक्तिको हात देखेका छौँ। जो प्रधानमन्त्री बनेका छन् उनीहरू आफैले भनेका छन्, हामीले थाहा पाएर भनेको होइन, हामीले खोजेर भनेको होइन। जो प्रधानमन्त्री भएका छन्, म यो शक्तिको कारणले गर्दाखेरि प्रधानमन्त्री बने पनि भनेका छन्, यो शक्तिको कारणले गर्दाखेरि म प्रधानमन्त्रीबाट हट्नु पऱ्यो पनि भनेका छन्, बने पनि भनेका छन्।
बने त भनेनन् होला, हट्नु परे चाहिँ भने होला, अनि ठिकै गरे त हो, त्यहीँबाट गल्ती सुरु भयो नि।
यो म त्यही सोध्दैछु।
उहाँहरूलाई त्यो भन्ने अधिकार छ, नैतिकता छ। म यो शक्तिको कारणले प्रधानमन्त्री बने, म यो शक्तिको कारणले चाहिँ मन्त्री बने भन्ने अधिकार, नैतिकता यो देशमा जनताले जिताएर पठाएको राजनीतिक नेतालाई कसले दियो? कसरी त्यो सम्भव भयो? त्यहीँबाट गल्ती सुरु भइसक्यो अनि दोष अर्कालाई लगाउन सकिन्छ। तपाईँ उसको सहयोगबाटै बन्नुहुन्छ भनेदेखि उसले खसाल्यो, मलाई बिगार्यो अथवा पोस्टबाट हटायो भन्ने नैतिक धरातल हुन्छ। हो, त्यहीँनिरबाट गल्ती भयो। आजको दिनमा हामी बन्ने पनि हामी आफै हो, बिगारेको रेस्पोन्सिबिलिटी पनि आफैले नै हो। उहाँले मैले गल्ती गरेँ, बन्नलाई पनि मैले सहयोग लिएँ, आज उसको स्वार्थ पुरा नहुँदाखेरि चाहिँ मलाई फुकाल्दै भनेर त भन्नु भएन। हाम्रो देश सबभन्दा बिग्रिएको भनेको आफ्नो अकाउन्टेबिलिटी आफूले नलिएर हो नि त। आफू जिम्मेवारी पुरा नगर्ने, सधैँ सबैले अरूलाई मात्रै दोष दिइरहने। अब यस्तो एउटा राजनीतिक संस्कार सुरु गर्नु छ यो देशमा। राम्रा नराम्रा हरेक कामहरूको जस अपजस चाहिँ त्यो व्यक्तिले लिनुपर्छ। आफ्नो देशको राष्ट्रिय स्वार्थ जगेर्ना गर्छु भनेर जनताबाट अनुमोदित भएर आउने अनि विदेशी शक्तिहरूलाई खेल्ने चाहिँ आफै तपाईँको स्पेस दिने अनि आफ्नो स्वार्थ पुरा नभइसकेपछि चाहिँ तपाईँको यसो गर्यो उसो गर्यो भन्ने हो। त्यही गैर जिम्मेवारीपनले गर्दाखेरि हाम्रो एउटा विश्वासमा सायद सङ्कट आएको हो। अब हामीले त्यसलाई नै कोर्स करेक्सन गर्नुपर्छ।
ओके, अहिलेसम्म हामीले थाहा पाएको चाहिँ अलि बढी प्रभाव भूमि जोडिएको भारत र चिनको रहँदै आएको थियो र पछिल्लो समय आकाशको छिमेकी भन्ने गर्छन्, अमेरिकाको पनि अलि बढी चासो छ भनिन्छ। यो शक्ति सन्तुलन, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन कसरी मिलाउन सक्छौँ हामीले?
अब यो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन कसरी मिलाउन सक्छौँ, मैले अघि नै एउटा कुरा के भने हामी इन्स्टिट्युसनलले चाहिँ बलियो हुन पर्यो होइन। एउटा व्यक्तिले चमत्कार गर्ने भन्दा पनि हामी एज अ नेसन बलियो हुन पर्यो। नेसन बिल्डिङ भन्छ नि, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ एक्सर्साइज गर्ने इन्स्टिट्युसन्सहरू को को हो, कुन कुन हो होइन, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, इम्पावर गर्नु पर्यो। र हामी कसरी अगाडि बढ्ने भन्ने एउटा व्यक्तिले तपाईँको डिफाइन गर्ने होइन, एउटा एभिडेन्सको आधारमा चाहिँ हाम्रा कन्सर्न्सहरू के के हुन्, हाम्रा इन्ट्रेस्टहरू के के हुन्, अरूका के के हुन सक्छन्, कतिसम्म चाहिँ हामी अगाडि बढ्न सकिन्छ, कसरी चाहिँ हाम्रो देशलाई अगाडि बढाउने भन्ने एउटा मिनिमम अन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो सरकारमा हाम्रो एउटा क्लियरिटी हुनु पऱ्यो कि कहाँ पुग्न खोजेको, कुन बाटो हिँड्न खोजेको, त्यसमा क्लियरिटी हुनु पऱ्यो। त्यसपछि स्लोली एन्ड ग्रेजुअल्ली हामीले एकैचोटि सबै कुरा करेक्सन गर्न नसकौँला र, तर हामी चाहिँ त्यो सही बाटोमा चाहिँ हिँड्न सुरु गऱ्यौँ भनेदेखि मेरो हिसाबले एउटा यस्तो विश्वास हामीले एउटा यस्तो स्थिति सिर्जना गर्नु पऱ्यो कि यो देशमा यो देशका पोलिटिकल एक्टर्सहरू चाहिँ यही देशको लागि काम गर्छन् भन्ने सन्देश दिन सकिएको दिन तपाईँको अनधिकृत रूपमा गलत चासोहरू पनि कम हुन्छ र गलत चासोहरू भए पनि तपाईँको त्यो प्यासिफाई हुन्छन् जस्तो लाग्छ।
आजको दिनमा वस्तुस्थिति कस्तो देखिएको छ भने भारतले सोच्दछ नेपाल चीन परस्थ हुँदै गइरहेको छ, चीनले सोच्दछ नेपाल भारत परस्थ नीतिमा अगाडि बढिरहेको छ। यो जुन उल्झन छ नि, यो उल्झन कसरी हटाउने?
तपाईँले अघि याद गर्नुभयो भएन, मैले के भनेको थिएँ भने सबभन्दा ठुलो कुरा भनेको चाहिँ छिमेकीहरू र ठुला शक्ति राष्ट्रहरू जो हामीसँग अलिक बढी जोडिएका छन् उनीहरूको विश्वास आर्जन गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेको थिएँ नि मैले अगाडि बनाएको थिएँ। त्यही यहाँलाई मैले सङ्केत गर्न खोजेको त्यही थिएँ कि हामी कसैका विरुद्ध प्रयोग हुँदैनौँ, हामी हाम्रा लागि हौँ, हामी हाम्रा रेड लाइन चाहिँ क्रस गर्दैनौँ। तपाईँहरूले पनि तपाईँका रेड लाइनहरू क्रस नगर्नुहोस्। हाम्रो बुझाइमा रेड लाइन यो हो, तर यति कुरा चाहिँ ट्रस्ट गर्नुहोस् कि कुनै पनि दिन तपाईँका विरुद्ध अर्को शक्ति चाहिँ हाम्रो भूमिबाट प्रयोग हुँदैन, यति ट्रस्ट गर्नुहोस् भनेर भन्नु पनि पर्यो। त्यो विश्वास गर्ने वातावरण पनि सिर्जना गर्नु पर्यो। त्यो अबको दिनमा हुन्छ र त्यो अबको दिनमा हुनुपर्छ भन्ने मेरो भनाइ हो।
अब लाभ लिने कुरा छ नि, हामीले छिमेकी मुलुकहरूबाट र मित्र राष्ट्रहरूबाट लाभ लिने कुरामा चाहिँ कसरी बुद्धिमत्तापूर्ण ढङ्गबाट अगाडि बढ्ने?
हो, त्यो अन्तर्राष्ट्रिय सम्बन्ध मेरो हिसाबले कसरी सञ्चालन हुन्छ भने जहिले पनि हामीले सामान्यतया कुरा गर्दाखेरि चाहिँ के भन्छौँ भनेदेखि हामी आफ्नो स्वार्थ मात्रै हेर्छौँ होइन। खासमा हेर्ने आफूले त आफ्नै स्वार्थ हो, तर एट the same time अर्कोले चाहिँ अर्कोको स्वार्थ हेरिरहेको हुन्छ होइन। हामीले त्यसमा ब्यालेन्स मिलाउने हो। अब हाम्रा आवश्यकताहरूको आधारमा चाहिँ हाम्रा त्यो इन्टरनेसनल रिलेसन्सका आयामहरू परिचालित हुनुपर्छ जस्तो लाग्छ। सामान्यतया तपाईँलाई कसैले केही दियो भने त्यो लिने कि नलिने भन्ने कुरा चाहिँ तपाईँलाई त्यो आवश्यक छ कि छैन भन्ने कुराबाट चाहिँ निर्देशित हुनुपर्छ जस्तो लाग्छ। त्यही भएर हाम्रो आवश्यकता के हो, जनताको आवश्यकता के हो, देश जान खोजेको कहाँ हो, कहाँबाट चाहिँ जस्तो हामीलाई इनोभेसन चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो कि इनोभेसन पनि केमा, एग्रिकल्चरमा हो कि इन्डस्ट्रीमा हो कि अथवा टेक्नोलोजी चाहिँ सबभन्दा ठुलो कुरा हो कि हामीलाई, अथवा हामीलाई केही वर्किङ कल्चरमा केही हेल्प चाहिएको छ कि, अथवा हामीलाई कुनै ठाउँमा फाइनेन्सियल सपोर्ट चाहिएको छ कि, अथवा हामी कसको लागि चाहिँ के सपोर्ट गरेर चाहिँ कोबाट चाहिँ के सपोर्ट अपेक्षा गर्न सक्छौँ। योभन्दा अगाडि सामान्यतया चाहिँ हामी चाहिँ एकदमै सर्ट टर्म बेनिफिट हेऱ्यौँ जस्तो लाग्छ होइन। हाम्रो प्रधानमन्त्री अथवा राष्ट्रपति कुनै मित्र राष्ट्र अथवा कुनै देशमा जानुभयो भनेदेखि कति पैसा चाहिँ लिएर आयो भन्ने कुराबाट चाहिँ विदेश भ्रमण सफल भयो कि असफल भयो भन्ने कुरा हामी चाहिँ एउटा एक किसिमको हामी माग्न गएको जस्तो त्यो किसिमले चाहिँ धारणा बनाउने गरिएको पनि छ होइन। सबभन्दा ठुलो हामीले बुझ्नुपर्ने कुरा भनेको के हो भनेदेखि हामी बन्ने हामी आफै हो कि हामी बन्ने, हामीलाई बनाउने हामी आफैले हो। कसैले कुनै पनि विदेशी शक्तिले अथवा राष्ट्रले चाहिँ हामीलाई सहयोग गरेर हाम्रो देश बन्ने होइन, तर हाम्रो होस्टेमा केही हैँसे चाहिँ अन्य देशहरूबाट जुन कुरा हामीलाई ल्याक छ त्यसमा चाहिँ त्यो हुनसक्छ, लिन पनि सकिन्छ। मूलभूत रूपमा राष्ट्र बनाउने चाहिँ हामीले नै हो भने एउटा नयाँ वर्किङ कल्चर, एउटा नयाँ the way we think, हामी जे सोच्छौँ राष्ट्र निर्माणको बारेमा त्यो जरुरी छ। यो समग्रमा तपाईँको राजनीतिक संस्कार नै परिवर्तन गर्न जरुरी छ। राजनीति के का लागि हो भन्ने नि गरेर देखाउनु छ। हिजो एकदमै गलत बाटोमा थियौँ हामीले। त्यसले चाहिँ के गर्छ भनेदेखि अनि अन्तर्राष्ट्रिय सम्बन्धका आयामहरूलाई नि इन्फर्म गर्छ, हामीलाई के चाहिएको हो त, कसरी। अब स्पेसिफिक रूपमा कोबाट के लिने भन्दा पनि त्यो चाहिँ हामीले फेरि पनि म के भन्छु भने एउटा व्यक्तिले के सोध्छ भन्ने कुरा साँच्चै नै ठुलो कुरा होइन कि एउटा व्यक्तिको भिजन के छ, एउटा व्यक्तिको मिसन के छ भन्ने कुरा एकदमै ठुलो कुरा होइन। टिमले के सोध्छ भन्ने कुरा हो, एज अ नेसन हामी के सोध्छौँ भन्ने कुरा हो। अझ हामीले समस्या के हो भनेर समस्या आइडेन्टिफाई गर्नको लागि पनि तपाईँको रिसर्चको जरुरी छ। समस्या आइडेन्टिफाई भइसकेपछि त्यसको सल्युसन के हो भन्ने कुराको लागि पनि टिमले काम गर्छ, खोज्छ। योभन्दा अगाडि चाहिँ हाफाजाडमा तपाईँको एउटा मन्त्रीले के चाह्यो आफ्नो क्षेत्रमा, एउटा प्रधानमन्त्रीले कहाँ के बनाउन खोज्यो, यो देशमा के महत्त्वपूर्ण हो, त्यसरी चाहिँ हामी बिग्रिएको हो। यो देशलाई सुधार्ने हो भने चाहिँ हामीले अनुसन्धानलाई चाहिँ ठाउँ दिनुपर्छ, एभिडेन्सलाई ठाउँ दिनुपर्छ र एउटा तपाईँको इन्फर्मड डिसिजन मेकिङ गर्नुपर्छ। ठुलो तपाईँ त्यसले मान्छेलाई अकाउन्टेबल बनाउन पनि के गर्छ त, सपोर्ट गर्छ। योभन्दा अगाडिको हेर्नुहोस् न, हामीले कतै ठाउँमा तपाईँको एयरपोर्ट बनायौँ होइन, त्यो कसको कारणले बनायौँ, के कारणले बनायौँ, त्यो किन चल्न सकेको छैन, त्यसमा भएको लगानी अब तपाईँको कसरी तिर्ने, ऋण छ त्यसको ब्याज साउ कसरी तिर्ने, त्यो को अकाउन्टेबल हो त, कसको डिसिजनको आधारमा भएको थियो, त्यो चल्छ भन्ने आधार हिजो के थियो, आज किन चलेन, त्यसको जिम्मेवारी कसले लिने, केही तरिका छैन नि। त्यस्ता धेरै उदाहरणहरू छन्। त्यही भएर हामी चाहिँ अब कस्तो एउटा इनिसिएसन गर्नुपर्छ जस्तो लाग्छ भनेदेखि हरेक कुरा चाहिँ केही न केही आधारमा बलियो साइन्टिफिक रिजनसहित चाहिँ सुरु हुनु पर्यो जस्तो लाग्छ। अन्तर्राष्ट्रिय सम्बन्ध पनि त्यही हो, कसरी अगाडि बढाउने भन्ने चाहिँ म एउटा अब त व्यक्ति एउटा ठाउँको प्रतिनिधि सभा सदस्य त हुँ होइन, तर पार्लियामेन्ट एउटा महत्त्वपूर्ण बढी हो, सरकार अर्को महत्त्वपूर्ण बढी हो। त्यहीँ चाहिँ मैले के कसरी कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुरा हो। अनि त्यसको विषयमा चाहिँ कुरा चलिरहँदाखेरि हाम्रो मिडियालाई पनि यो बारेमा जानकारी दिनु अनि अनेक स्टेक होल्डर्सहरूबाट सुझावहरू लिन त जरुरी छ होइन। मैले एकदमै म कङ्क्रिट यो गरेँ भनेदेखि चाहिँ देश यहाँ पुग्छ भनेर एकदमै ठुलो छलफल चाहिँ गरेर चाहिँ सुधार हुन्छ जस्तो चाहिँ मान्यता राख्दिनँ।
विक्रमजी, पुराना राजनीतिक दलहरूले पछ्याइरहेको वा अगाडि बढाइरहेको विदेश नीति र अब रास्वपाको सरकार आइसकेपछिको विदेश नीति के हुन्छ?
एकदमै भेग कुरा हो यो होइन। हामीले चाहिँ अब हाम्रो एउटा तपाईँको हाम्रो परराष्ट्र नीति त डिफाइन्ड परराष्ट्र नीति पेपरमा छ होइन। सबभन्दा ठुलो कुरा भनेको चाहिँ हाम्रो परराष्ट्र नीतिका निर्देशक सिद्धान्तहरू के हुन्, परराष्ट्र नीतिलाई चाहिँ हाम्रो संविधानले कसरी डिफाइन गरेको छ होइन, र हाम्रो परराष्ट्र नीतिले साँच्चै नै के बोल्छ, हाम्रो प्र्याक्टिसमा के छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र त्यसको अक्षरशः पालना भएको छ कि छैन त। हिजो को प्रधानमन्त्री भयो, को कुन पार्टीको प्रधानमन्त्री भयो, को परराष्ट्र मन्त्री भयो, कुन पार्टीको परराष्ट्र मन्त्री भयो, कसलाई कसको चाहिँ कोसँग निकट छ, यस्तो आधारमा चाहिँ हामीले परराष्ट्र नीति चाहिँ अवलम्बन गरेका अथवा प्र्याक्टिस गरेका थियौँ कि थिएनौँ, इम्प्लिमेन्ट गरेका थियौँ कि थिएनौँ, आज हामीले समीक्षा गर्ने बेला भएको छ। र कुनै एउटा व्यक्ति परराष्ट्र मन्त्री हुनु र उसले चाल्ने कदम चाहिँ एउटा परराष्ट्र मन्त्रीले चालेको हुँदैन कि राज्यले चालेको भन्ने अर्थ लाग्छ होइन। एउटा राष्ट्रको सरकारले बोल्ने कुरा चाहिँ सरकारले भन्दा पनि देशले बोलेको भन्ने अर्थ लाग्छ। त्यो हुनाले मलाई एकदमै महत्त्वपूर्ण कुरा के लाग्छ भने हाम्रा नीतिहरू अलरेडी डिफाइन्ड हामीसँग जति डकुमेन्ट्सहरू छन् त्यसलाई चाहिँ इमान्दारितापूर्वक पहिलो फेजमा चाहिँ हामीले पुरा गर्नुपर्छ। अनि त्यसपछि बल्ल हामी समीक्षा गर्नुपर्छ कि हामी कहाँ चुक्यौँ, कहाँ अपुग भयो, के समस्या भयो, हामीलाई के चाहिन्छ भनेर। यो परराष्ट्र नीतिको सवालमा मात्रै होइन कि सबै नीति हाम्रो संविधान ऐन नियमहरूको सवालमा मलाई त्यस्तो लाग्छ। त्यो हुनाले अहिले स्पेसिफिकली एकदमै ठुलो परराष्ट्र नीतिको कमजोरीको कारणले हामी परराष्ट्र सम्बन्धमा चुकेको जस्तो मलाई लाग्दैन। हाम्रा निर्देशक सिद्धान्तहरू सही छन्, हाम्रो परराष्ट्र नीतिमा केही पनि सुधार्नै पर्ने कुरा छैन भन्न खोजेको होइन मैले, तर त्योभन्दा यो चाहिँ अपुग हो भन्ने भन्दा पनि इमान्दारितापूर्वक हाम्रो नीतिको हाम्रो प्लेयरहरूले त्यसलाई अवलम्बन प्र्याक्टिसमा कसरी लाने भन्ने कुरा महत्त्वपूर्ण हो। अबको सरकारलाई पनि हामी कसरी ब्यालेन्स्ड वेमा सबैको विश्वास जितेर, हाम्रो जनताको नागरिकको विश्वास जितेर सँगसँगै हाम्रो स्वार्थको लागि अरू तपाईँको परराष्ट्र सम्बन्धलाई पनि सञ्चालन गर्न पर्छ, त्यो गर्न सकिन्छ जस्तो लाग्छ।
विगतमा हामी के देखेछौँ भने कुनै नयाँ सरकार गठन भए लगत्तै प्रधानमन्त्री चाहिँ कुन मुलुक पहिला जान्छन् भनेर धेरै चासोपूर्वक हेर्ने गर्दथे र त्यही अनुसार यो सरकारको निकटता कुन मुलुकसँग रहेछ भनेर पनि मानिसले बुझ्ने गर्दथे। अथवा यदि प्रधानमन्त्री चाइना भ्रमणमा गयो भने भारत रिसाउँछन् अथवा भारत गयो भने चाइना रिसाउँछन् भन्ने खालको बुझाइ पनि थियो। यो पटक अब रास्वपा सरकार गठन भए लगत्तै भ्रमणको विषय पनि अलिअलि सामाजिक सञ्जालहरूमा मानिसहरूले चर्चा गर्न थालेका छन्। के हुन्छ, कता भ्रमणमा निस्किन्छ पहिला?
त्यो एकदमै सामान्य विषय हो। मैले पटक पटक यो विषयमा पहिला पनि उठाउनु गरेको हो होइन। कुन देशमा हाम्रो देशको प्रधानमन्त्री भनेको हाम्रो देशको लागि बनेको हो, जनताको लागि बनेको हो होइन, हाम्रो सरकार सञ्चालन गर्नको लागि बनेको हो र अन्तर्राष्ट्रिय परिस्थिति कस्तो हुन्छ, कहाँ जानुपर्छ होइन, हामीलाई महत्त्व दिएर कसले बोलाउनुहुन्छ र कहाँ जाँदाखेरि चाहिँ हाम्रो राष्ट्रिय हितका लागि चाहिँ बढी फाइदा हुन्छ अथवा त्यो बेलाको कन्टेक्स्ट के हुन्छ, कहाँ जानुपर्ने जरुरी हुन्छ। हामी कुनै पनि त्यस्तो हामीलाई बाइन्डिङ कुनै पनि प्रिन्सिपल छैन कि हामी यहीँ जान्छौँ भनेर। र हाम्रो मिडिया र हाम्रा थिङ्करहरूले, एनालिटिक त्यो भ्यू दिने मान्छेहरूले पनि यसरी मेरो विचारमा विचार राख्नु हुँदैन कि यो देशमा गयो त्यही भएर यो देशसँग चाहिँ निकट अथवा त्यस्तो। यति मलाई परराष्ट्र सम्बन्धलाई यति सामान्यीकरण, यति हाफाजारले सञ्चालन गर्नुहुन्छ अथवा इभन व्याख्या विश्लेषण पनि गर्नु हुँदैन जस्तो लाग्छ होइन। त्यो तपाईँले अन्य देशहरूमा हेर्नुभयो भने त्यो प्र्याक्टिस छ जस्तो लाग्दैन। हामीलाई चाहिँ कमजोर आकल
तर विदेशीहरूले के ठान्दछन् भने यदि प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो भने उहाँको निकटता भारतसँग छ, चाइना जानुभयो भने चाइनासँग छ, मानव अमेरिका जानुभयो भने अमेरिकासँग छ। यो ढङ्गबाट बाहिरका विश्लेषकहरूले पनि त विश्लेषण गर्छन्, हामीले मात्र होइन त्यो।
हो, त्यसमा हाम्रो कमजोरी पनि होला होइन। हामी कसको नजिक देखिन चाह्यौँ हिजो र कसको नजिक हुँदाखेरि के फाइदा हुन्छ भनेर अब हाम्रै राजनीतिक व्यक्तित्वहरूले त्यो गर्नुभएको भए थाहा भएन। तर म यति चाहिँ भन्छु, अबको दिनमा त्यो आधारमा हामी चल्नु हुँदैन। हाम्रो देशको हितको लागि पहिलो नम्बरमा त देशमा प्रधानमन्त्री नियुक्त हुने भनेको विदेश जानको लागि होइन। अहिले यो डिस्कसनै आवश्यक छैन। अब भोलि अब विदेश जानै हुन्न भन्ने पनि भएन। त्यो परिस्थिति अनुसार कहाँ जाँदाखेरि चाहिँ राष्ट्रिय हित हुन्छ अथवा कहाँ जान जरुरी हुन्छ। फर इक्जाम्पल युनाइटेड नेसन्सको कुनै एउटा भेलामा जानुपर्ने आवश्यकता भयो अरे होइन, त्यहाँ जानु पर्ला पहिला। कहीँ जानुपर्ने हामीलाई बाध्यता पनि छैन, कहीँ नजानुपर्ने हामीलाई बाध्यता पनि छैन। जसरी अन्य देशका राष्ट्र प्रमुख र सरकार प्रमुखहरू चाहिँ आफ्नो स्वार्थ, देशको स्वार्थलाई चाहिँ केन्द्रमा राखेर कहाँ जाने र कहाँ नजाने डिसिजन गर्नुहुन्छ, हामीले पनि हाम्रो परिस्थिति अनुसार चाहिँ त्यसलाई सञ्चालन गर्नुपर्छ।
यो भिजिट डिप्लोमेसीलाई कहाँसम्म कसरी पनि हेर्न सकिन्छ भने मानौ यदि भारत नेपालमा गठन हुने सरकारसँग सकारात्मक छ भने उसले तत्काल बधाईसँगै भिजिटको निम्तो पनि दिइहाल्छ। यदि असन्तुष्ट छ भने एउटा फर्मल्ली सरकार गठनमा प्रधानमन्त्रीलाई एउटा बधाई दिन्छ, छोडिदिन्छ, होइन? हामीले विगतमा देख्यौँ, त्यो देख्यौँ नि होइन? अब यो पटक पनि त्यो चासोको विषय चाहिँ छ नि होइन?
हो,
बालेन्द्र शाह प्रधानमन्त्री बन्दै गर्दाखेरि कुन कुन देशका कार्यकारी प्रमुखहरूले बधाई दिनुहुन्छ र भ्रमणको निम्तो दिनुहुन्छ भन्ने चासो त छ नि।
चासो हुनु स्वाभाविकै हो, चासै हुनु हुँदैन त मैले भन्दिनँ, तर कसले कुन पोइन्ट अफ टाइममा बधाई दिनुहुन्छ अथवा कसरी बधाई दिनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको विषय भयो होइन। हामीले त्यसलाई कसरी पर्सिभ गर्ने र कसरी युटिलाइज गर्ने भन्ने चाहिँ हाम्रो विषय भयो। हामी अरूलाई त यसो गर उसो गर भन्न सक्दैनौँ, तर आफू चाहिँ के गर्ने हो भन्ने कुरा चाहिँ राष्ट्रिय हितलाई केन्द्रमा राखेर गर्नुपर्छ। हामीले एकदमै सेन्सिटाइज गर्नुहुन्छ पनि जस्तो लाग्दैन मलाई, किनभने हामी अलरेडी नै स्वीकारेका छौँ कि अलि अलि तपाईँको यो हाम्रो भू राजनीतिक परिस्थिति एउटा अलिकति सेन्सिटिभै छ भनेर सामान्यतया स्वीकार गरिएको विषयमा अब यसले चाँडो बोलायो, यसले ढिला बोलायो, यस्तो शब्द प्रयोग गर्यो। सबभन्दा ठुलो कुरा भनेको हामी स्ट्रेटेजिक रूपमा हामी बलियो हुने भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनु पर्यो। र हामी अघि पनि तपाईँले भन्नुभयो नि, कसरी चाहिँ हामीले चाहिँ सबै मित्र राष्ट्रहरूको चाहिँ विश्वास आर्जन गर्ने भन्नुभयो नि। हो, हामीले त्यो कुरालाई कसरी पट्रे गर्छौँ, हाम्रो सरकारले त्यो कुरालाई कसरी लिन्छ, हाम्रो मिडियाले त्यसलाई कसरी पट्रे गर्छ भन्ने कुराले नि त यो निर्धारण गर्छ नि त। त्यही भएर हामी सबै यो स्टेट मेकानिजम्सहरू, यो राष्ट्र तपाईँको मिडिया पनि के हो भने चौथो अङ्ग भनेर भन्ने गरिन्छ नि त। त्यो हुनाले हामीले के गर्दा चाहिँ हाम्रो राष्ट्रिय हित जगेर्ना हुन्छ भनेर हेर्नुपर्छ जस्तो लाग्छ। र यसलाई चाहिँ हामीले आफ्नो चाहिँ इन्ट्रेस्टलाई चाहिँ बिचमा राखेर काम गऱ्यौँ भनेदेखि यो त्यति धेरै ठुलो कुरा होइन।
विगतमा परराष्ट्र मन्त्री नियुक्तिदेखि लिएर राजदूत नियुक्तिहरू चाहिँ प्रधानमन्त्रीको, मन्त्रीको, नेताहरूको, दलको को निकट छ भन्नेलाई एउटा मुख्य आधार बनाएको जस्तो देखियो।
क्षमताको आधारमा, विज्ञताको आधारमा चाहिँ त्यो नियुक्ति नभएको कारणले गर्दाखेरि हाम्रो जुन कूटनीतिक क्षेत्र चाहिँ अलि अस्तव्यस्त जस्तो, बिग्रिएको जस्तो, हामी अलि प्रभावकारी नभएको जस्तो देखियो। अब नयाँ दल, जानेलाई छान्ने भन्ने दल, योग्यताको विज्ञताको कदर गर्छु भन्ने दलले कस्ता परराष्ट्र मन्त्री बनाउँछन्, कसलाई बनाउँछन् र राजदूतहरू नियुक्तिको प्रक्रिया, छनौटको प्रक्रिया के हुन्छ?
अब त्यो गर्ने भनेको पार्टीले होइन, पार्टीमा एउटा मेकानिजम छ, जसरी भनिएको थियो त्यसै गरी हुन्छ। विज्ञताको आधारमा, क्षमताको आधारमा। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको एउटा सरकार सञ्चालनको लागि हामीले हाम्रो पार्टीले चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ चुनावभन्दा अगाडि नै घोषणा गरिसकेका हौँ होइन। बालेन शाहको नेतृत्वमा चाहिँ, उहाँको प्रधानमन्त्रीत्वमा चाहिँ सरकार गठन हुँदैछ होइन। त्यसमा उहाँ र समग्र पार्टी संरचनाले चाहिँ सल्लाह गरेर चाहिँ हामीले गर्न खोजेको के हो, पुग्न खोजेको कहाँ हो र कस्तो टिम चाहिँ चाहिन्छ त प्रधानमन्त्रीलाई, किनभने यो देश बनाउने, यो देशलाई कहीँ पुर्याउने, जनताको आशा पुरा गर्ने, जनताको विश्वासलाई चाहिँ सम्बोधन गर्ने हाम्रो तपाईँको मात्रै ध्येय हो भनेदेखि अब त्यही अनुसारको टिम बनाउनको लागि सरसल्लाह भइरहेको छ। हाम्रो पार्टीभित्र धेरै विज्ञ साथीहरू, क्षमतावान साथीहरू हुनुहुन्छ, योभन्दा अगाडि नै ट्र्याक रेकर्ड राम्रा भएका साथीहरू हुनुहुन्छ। त्यो हुनाले एउटा वेल डिफाइन्ड वे भइसकेको हाम्रो बाचापत्र छ, के गर्न खोजेको भन्ने कुरामा क्लियरिटी छ। त्योभन्दा बाहेक पनि हामीले तयारी गरिरहेका छौँ। त्यो हुनाले ती कुराहरूलाई चाहिँ एक्जिक्युट गर्न सक्ने क्षमता भएका व्यक्तिहरू चाहिँ मन्त्री परिषदमा आउनुहुन्छ। र यहाँले अघि भन्नुभएको जस्तो प्रोफेसनलले चाहिँ हाम्रो राष्ट्रलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्ने, हाम्रो राष्ट्रिय हित अनुसार चाहिँ काम गर्न सक्ने राजदूतहरू नियुक्त हुनुहुनेछ। योभन्दा अगाडिका केही ब्याड प्र्याक्टिसहरू छँदैछन्, अब त्योबाट चाहिँ हामीले लर्न गर्ने हो। योभन्दा अगाडि जति पनि तपाईँको नेगेटिभ मेसेज जाने र देशलाई साँच्चै नै भन्दाखेरि चाहिँ रिप्रेजेन्ट गर्न पनि नसक्ने व्यक्तिहरू चाहिँ हामीले हाम्रो राष्ट्रलाई रिप्रेजेन्ट गर्ने गरी पठाएको भन्ने प्रसङ्ग उठ्ने गरेकै हुन्। अब त्यस्तो सिरियस प्रश्न नआउने गरी गर्न सक्ने मान्छे नै जानुहुन्छ, त्यही अनुसार हामीले काम गर्छौँ।
जस्तो विगतदेखि नै देशमा सीमा र सुरक्षाका विषयहरू छन् जसलाई कूटनीतिक ढङ्गबाट सल्टाउनु पर्ने आवश्यकता छ। विगतमा राजनीति अस्थिर भयो भनेर जनताहरूले स्थिर सरकार चुनेका छन्, करिब 2/3 मतको सरकार दिएर पठाएका छन्। अब यो सीमाको समस्या त यो बिचमा समाधान गर्नुपर्छ होला नि त, होइन? सुधारिएको जुन नक्सा छ जसलाई चुच्चे नक्सा भन्ने गरिन्छ, यी लगायतका विषयहरू जो भारतसँग जोडिएका सीमाका विवादका विषयहरू छन्, यसलाई चाहिँ कसरी सल्टाउने?
यसलाई अब आपसी समझदारीमा डायलगको थ्रुबाट कुराकानी गरेर होइन, त्यही नै हो, दुईटा छिमेकी मुलुकहरू बिचको केही समस्या आउँछ भनेदेखि डायलगकै थ्रुबाट नै समस्या समाधान गर्ने हो। प्रमाणमा आधारित तपाईँको स्ट्यान्ड लिने हो, उहाँहरूको पनि सुन्ने, हाम्रो कुरा पनि बताउने र जे हो जेमा चाहिँ प्रमाण पुग्छ त्यसलाई चाहिँ दुईटा पक्ष मिलेर नै सल्टाउने हो। मेरो हिसाबले अब त्यसै गरी अगाडि बढ्छ र सरकारले यसलाई गम्भीरताका साथ अगाडि बढाउँछ।
भनेको यो कार्यकालमा सीमा समस्याहरूको समाधान हुन्छ कि हुँदैन? जुन सुधारिएको नक्सा, अब नक्सा मात्रै बनाएर त भएन, अझै भावी प्रधानमन्त्री बालेन्द्र शाहले उहाँ मेयर हुँदाखेरि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो। कम्तीमा त्यो सुधारिएको नक्सासम्मको जग्गा अहिले प्राप्त गर्ने अवस्था तपाईँहरू कार्यकालमा हुन्छ कि हुँदैन?
हो, अब हामीले मात्रै समस्याको समाधान गर्ने भइदिए भएदेखि त त्यो समस्याको समाधान हुन्छ भनेर मैले ग्यारेन्टी लिन्थेँ होइन। दुई पक्ष भएको कारणले गर्दाखेरि हाम्रो तर्फबाट चाहिँ अटमोस्ट एफर्ट त्यसमा लगाउँछौँ। हामी समस्या समाधानका लागि इमान्दारिता र गम्भीरतासहित लाग्छौँ भन्ने चाहिँ तपाईँलाई जानकारी दिन चाहन्छौँ। र हामी अब विश्वास गरौँ कि अर्को पक्ष हाम्रो छिमेकीले पनि यसलाई चाहिँ महत्त्वपूर्ण, किनभने छिमेकी छिमेकीको बिचमा चाहिँ लामो समय यस्ता सामान्य कुराहरू विवादको रूपमा रहिरहनु हुँदैन। दुवै पक्षले चाहिँ इमान्दारितापूर्वक चाहिँ समस्या समाधान गरौँ भनेर लाग्ने हो भनेदेखि यो कुनै त्यस्तो एब्स्ट्र्याक्ट विषय पनि होइन, हिस्टोरिकल एभिडेन्सेसहरू भएको विषय हो होइन। बसेर छलफल गरेर टुङ्ग्याउन सकिन्छ, त्यो दिशामा जान्छ भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु र जानुपर्छ।
विगतमा के पनि देखियो भने नेपाल सरकारको निर्णयमा विदेशी राजदूतहरूको दौडधुप हुने, कुनै एउटा निर्णय लिनु पर्यो भने राजदूत गए आए भन्ने खालका त्यो दृश्यहरू पनि देखियो।
यस्तो हुन्छ कि हुँदैन अब?
होइन, मैले जहिले पनि के भन्ने गरेको छु भने अर्कोले के गर्छ कि गर्दैन भन्ने त मैले भन्ने कुरा भएन, हामीले के गर्ने भन्ने कुरामा चाहिँ हामी सजग हुन सक्छौँ होइन। तपाईँको मोबिलिटी नै बन्द गर्न त सक्नुहुन्न नि कसैको विदेशी कूटनीतिक नियोगका साथीहरूको, तर के हो भने हामी चाहिँ हाम्रो स्वार्थबाट चाहिँ गाइडेड हुनु पऱ्यो कि हामीले हाम्रो डुज र डन्ट्स, रेड लाइन्सहरू डिफाइन गर्नु पऱ्यो, हामी हाम्रो लागि प्रयोग हुनु पऱ्यो, हाम्रो देशको हितको लागि काम गर्नु पऱ्यो। त्यसमा चाहिँ हाम्रो स्ट्रङ डिटर्मिनेसन चाहियो। हामी हाम्रो तपाईँको एम्बिसन पुरा गर्नको लागि चाहिँ अरूलाई प्रयोग गर्न थाल्यौँ भने अर्कोले पनि हाम्रो एम्बिसन होइन उसको एम्बिसन पुरा गर्नको लागि चाहिँ प्रयोग गर्न सक्छ। त्यो हुनाले हामी हाम्रा लागि काम गऱ्यौँ भनेदेखि कहिलेकाहीँ केही समस्याहरू त देखिन सक्छन्, तर ती समाधानमुखी समस्याहरू हुन्छन्, ठुलो सङ्कट आउँदैन जस्तो लाग्छ मलाई।
अहिले अवस्था कस्तो फ्रजाइल बनेको छ भने अस्ति एकजना अमेरिकी जर्नल नेपाल आए र एक खालको त्यसलाई हौवा पनि भने, कतिपयले चाहिँ विभिन्न यही अमेरिकी स्ट्राटेजीहरूसँग जोडेर पनि चर्चा गरे।
होइन, योभन्दा अगाडि पनि त अमेरिकन जर्नलहरू त नेपाल आउनु भएको थियो होला नि त। हामीले त्यसलाई कसरी बुझ्छौँ, पब्लिकली हामीले कसरी पोर्ट्रे गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई होइन। अब जोडेर हेर्न त जसरी पनि जोड्न सकिन्छ, मैले भने नि यसलाई एकदमै सेन्सिटाइज गर्ने कि हामी अब्जेक्टिभली। त्यही भएर यो अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनको विषय भने चाहिँ कोर रूपमा चाहिँ सरकार मात्रै जिम्मेवार हो जस्तो लाग्दैन, सरकार सबभन्दा जिम्मेवार हो र त्यसमा एकदमै सेन्सिटिभली काम गर्नुपर्छ भन्ने कुरा त म स्वीकार गर्छु होइन। तर त्यो विषय तपाईँ आफै भन्नुहोस् न, एउटा अमेरिकी जर्नल नेपाल आएको विषयलाई लिएर कुनै पनि एभिडेन्स बिना कुनै एउटा सम्झौता अथवा त्योसँग जोड्नुपर्ने के जरुरी छ र? हाम्रै सेनापति अमेरिका भ्रमणमा जान सक्नुहुन्छ, हाम्रै जर्नलहरू अमेरिका भ्रमणमा जान सक्नुहुन्छ अथवा कुनै देश जान सक्नुहुन्छ। पहिलोपटक कुनै जर्नल नेपालमा आएको पनि होइन। हामीले के गऱ्यौँ आउँदाखेरि, कस्तो संवाद गऱ्यौँ र हाम्रो हितमा हामीले काम गऱ्यौँ कि गरेनौँ भने त ठुलो प्रश्न आउनु स्वाभाविक छ। तर कोही आएकै विषयमा हामी सेन्सिटाइज भएर चाहिँ यसलाई चाहिँ ठुलो तपाईँको हल्ला खल्लाको विषय बनायौँ भनेदेखि यसले हामीलाई, हाम्रो समाजलाई पनि हित गर्दैन जस्तो लाग्छ, राष्ट्रलाई पनि हित गर्दैन जस्तो लाग्छ।
हाम्रो मनस्थिति कस्तो भइसक्यो भने त्यो 23 र 24 गते घटनालाई पनि विदेशी शक्तिको हातका रूपमा हामीले हेरिरहेका छौँ होइन, जिम्मेवार राजनीतिक दलहरूले त्यसरी हेरिरहेका छन्। तपाईँको बुझाइ चाहिँ के हो?
हो, यो देशमा युवाहरूको रोजगार नहुने कुरालाई चाहिँ हामीले कसको जिम्मेवारीको रूपमा लियौँ? यो देशमा युवाहरूको सपना बेचिएको कुरालाई कसको जिम्मेवारीको रूपमा लियौँ? यो देशमा युवाहरूले यहीँ बसेर केही गर्न सकिन्छ भन्ने वातावरण सिर्जना गर्न नसकिएको दोष कसले लियो? यो देशमा उत्पादन गर्न नसकिएको कुरा, यो देशमा भ्रष्टाचारलाई नियन्त्रण गर्न नसकिएको कुरा, यो देशमा रङ्गे हात तपाईँका सचिवहरू मन्त्रीहरू भ्रष्टाचारमा परेको कुरा र पक्रिएको कुरालाई कसले जिम्मेवारीको रूपमा लियो? यो देशलाई देश जस्तो रहन नदिएको विषयमा कसले यसलाई जिम्मेवारीको रूपमा लियो? अनि यो देशमा युवाहरू सडकमा आएर चाहिँ तपाईँको यो देश जसरी सञ्चालन हुनुपर्थ्यो त्यसरी सञ्चालन भएन। यो देशमा चाहिँ गलत गर्नेहरूको बिगबिगी भयो, गलत राजनीतिक संस्कार। हामी आफ्ना समस्याहरू कहिले पनि नहेर्ने, विदेशीलाई दोष दियो सक्यो, आफू अकाउन्टेबल हुनु परेन नि, आफू जिम्मेवार हुनु परेन नि, आफूले गरेका गल्तीहरू ढाकछोप गर्न पाइयो नि, सब केही हुने बित्तिकै बस विदेशी शक्तिहरूले गर्दाखेरि सिद्धियो, आफ्नो इनेबिलिटीहरू, त्यो क्यापासिटीको ल्याकहरू सबै चाहिँ पूर्ण पाइयो। सबभन्दा पहिला हामीले के गऱ्यौँ भनेर सोच्यौँ न, हामीले के गरेनौँ त्यो सोचौँ न, हामीले देशलाई किन यस्तो स्थितिमा पुर्यायौँ जहाँ चाहिँ हाम्रै तपाईँको स्टेट सेक्युरिटी मेकानिजम्सहरूले चाहिँ 24 घन्टा यो देशलाई सेक्युरिटी दिन सक्दैनन्। त्यो एउटा त अक्षमताको भारी चाहिँ कसले बोक्ने त? हो, त्यही व्यक्तिले चाहिँ विदेशीहरूलाई दोष दिए जो व्यक्तिहरूले चाहिँ आजको स्थितिमा देशलाई ल्याइ पुर्याएका थिए नि, होइन? त्यही भएर विदेशीको हात थियो कि थिएन म जान्दिनँ, तपाईँ पनि जान्नुहुन्न। त्यसलाई एउटा प्रक्रियाबाट टुङ्ग्याउनुहोस्, अनुसन्धान गरेर टुङ्ग्याउनुहोस्, तर सबभन्दा पहिला चाहिँ आफू जिम्मेवारी लिनुहोस्, होइन? तपाईँले कसरी चाहिँ युवाहरूको मनस्थितिलाई चाहिँ अवमूल्यन गर्नुभएको थियो, कसरी तपाईँले युवाहरूको सपनालाई चाहिँ अपमान गर्नुभएको थियो, कसरी चाहिँ यो देशलाई भ्रष्टाचारको अखडा बनाउनु भएको हो, पहिला त्यसको जिम्मेवारी लिनुहोस्। तपाईँ जेल जानुहोस्, स्वीकार गर्नुहोस्, हात उठाउनुहोस्, हो त्यसपछि अरूलाई दोष दिनुहोस्। यो देश बनाउने जिम्मा लिने अनि बिगार्ने अनि फेरि त्यो बिग्रिएको दोष चाहिँ अरूलाई दिने हो। हामी करेक्सन त्यही बिन्दुबाट हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई चाहिँ गम्भीरताका साथ लिएर अगाडि बढ्छ र बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसो भए भदौ 23 र 24 गतेको घटनाको जुन जाँचबुझ आयोगले प्रतिवेदन बनाएको छ। रास्वपा सरकार बनिसकेपछि तपाईँले जेल जानुपर्छ भन्नुभएको छ नि, त्यो घटना गराउनेहरू जेल जानुपर्छ भन्नुभएको छ, जान्छन्?
दोषीहरू कारबाही हुनुपर्छ। त्यसो भए हामीले जुन खालको चाहिँ तपाईँको अध्ययन अनुसन्धान गऱ्यौँ, एभिडेन्स बेस्ड पोलिटिक्स भन्दैछु नि त म, त्यो जति गल्ती गरेको हो, जुन दोषको भागीदार जो हो त्यो त त्यसले।
प्रतिवेदन बनिसकेको छ, सरकारलाई बुझाइसकेको छ। सुशीला कार्की सरकारले सम्भवतः त्यो सार्वजनिक गर्ने छैन। त्यो सार्वजनिक गर्नेदेखि लिएर कार्यान्वयन गर्ने जिम्मा अब बालेन सरकारलाई आउँदैछ। बालेन सरकारले कहिलेसम्म त्यो सार्वजनिक गर्छ र कार्यान्वयन गर्न थाल्छ?
अब त्यो चाहिँ मलाई प्रश्न सोद्धाखेरि पनि मेरो क्षमता कति हो त्यतिको प्रश्न गर्नुपर्छ जस्तो लाग्छ होइन। हामीले सबै प्रश्न सबै व्यक्तिलाई गऱ्यौँ भने त्यसको जिम्मेवारपूर्ण जवाफ पाउँदैन।
अब हामीले कसलाई सोध्ने?
अब मैले होइन यसो मैले भनेको मैले मेरो हैसियतले चाहिँ त्यो मैले सार्वजनिक गर्ने भएदेखि तपाईँलाई गर्ने कि नगर्ने बताउन सक्थेँ।
बालेन शाहलाई सोध्ने हो?
तर अब यो स्टेट हाम्रो त्यो चाहिँ एउटा सरकार बनिसकेपछि त्यसलाई अब सब मैले त बताइसकेँ कि जिम्मेवार व्यक्तिहरू जसले गल्ती गरेका थिए उहाँहरू कारबाहीमा पर्नुपर्छ भनेर मैले मेरो ओपिनियन राखेँ होइन। त्यसरी सरकारले चाहिँ त्यसलाई कसरी ग्रहण गरेर कसरी कारबाहीमा जान्छ भन्ने कुरा चाहिँ वेट एन्ड सी हेरौँ। हामी सरकारलाई फेरि हामीले भन्नुपर्ने कुराहरू भन्ने कुराहरू पछि छँदैछ, त्यो भएन जनतालाई नागरिकलाई चित्त बुझ्ने गरी चाहिँ त्यसलाई कार्यान्वयन भएन भनेदेखि हामी फेरि बसेर छलफल गर्न सकिहाल्छौँ। आजै मैले त्यो परिस्थिति नै नआइकन यसो गर्छौँ भनेर भन्नु चाहिँ अलिक इम्याच्योर हुन्छ कि जस्तो लागेर हो।
विक्रमजी, गौरीबहादुर कार्की नेतृत्वको जुन आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आजको दिनमा पनि केही जेनजीहरू माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका छन्, माग उठाइरहेका छन्। अब तपाईँहरू सदनमा जाँदै हुनुहुन्छ, यदि रास्वपा सरकारले त्यो प्रतिवेदन सार्वजनिक गरेन, कार्यान्वयन गरेन भने तपाईँहरू आफैले चाहिँ सडकमा त्यो आवाजलाई सदनसम्म पुर्याएर उठाउनुहुन्छ कि उठाउनुहुन्न?
होइन, अहिले नै गरेन भन्ने सवालबाट मेरो हिसाबले त्यही भएर त्यो it's too early to talk about that होइन।
मैले त्यही भन्दैछु, यदि सरकारले त्यो प्रतिवेदन सार्वजनिक गरेन, कार्यान्वयन गरेन भने,
तपाईँ काठमाडौँमै हुनुहुन्छ होइन, म काठमाडौँमै हुन्छु, हामी फेरि संवाद गरौँला, त्यसको बारेमा ओपिनियन दिउँला। अहिले मेरो रेस्पोन्सिबिलिटी भनेको यो देशलाई चाहिँ अकाउन्टेबली होइन, एउटा सही राजनीतिक संस्कारसहित अगाडि बढाउने एउटा प्रतिनिधि सभा सदस्यको रूपमा र रास्वपाको सदस्यको रूपमा मेरो जिम्मेवारी हो।
सुन्नु न, अहिले जेनजीहरू यही सुशीला कार्की सरकारले नै सार्वजनिक गरिदियोस् भनिरहेका छन्, किनकि बालेन सरकार आइसकेपछि सार्वजनिक गर्दैन र कार्यान्वयन गर्दैन भन्ने आशंका उनीहरूले व्यक्त गरिरहेका छन्। उनीहरूको आशंका सत्य हुन सक्छ, सुशीला कार्कीले सार्वजनिक नगर्न सक्छ, त्यो सार्वजनिक गर्ने बाटोमा गएको पनि देखिँदैन। अब बालेन सरकार नै हो, बालेन सरकारले त्यो सार्वजनिक गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ, नत्र किन त्यो आयोग बनाएको, किन त्यो पैसा खर्च गरेको, होइन? दोषीले त उन्मुक्ति दिन पाइँदैन नि त। अब सदनमा हेर्ने हो भने प्रतिपक्षहरू एकदमै कमजोर छन्, बिचरा अवस्थामा छन्। हिजो ठुला दलहरू आज साना दल भनेर बसेका छन्। सत्ता पक्ष भने पनि प्रतिपक्ष भने पनि तपाईँहरू नै हो, जनताको आवाज उठाउने, जनताले उठाएका सडकका आवाजहरू उठाउने तपाईँहरू नै हो। तपाईँहरू त्यो आवाज उठाउनुहुन्छ कि उठाउनुहुन्न?
दोषीलाई कारबाही हुनुपर्छ भन्ने आवाज उठाउँछौँ।
भनेको त्यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ र कार्यान्वयन हुनुपर्छ भन्ने त्यो आवाज उठाउनुहुन्छ कि उठाउनुहुन्न?
होइन, मैले भने नि दोषी कारबाही हुनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ होइन। सार्वजनिक गर्नलाई त्यस्तो आपत्ति गर्नुपर्ने केही विषय छैन जस्तो लाग्छ। मैले सरकारसँग संवाद गरिसकेपछि हाम्रो सरकारै फर्म भएको छैन, हुनेवाला प्रधानमन्त्रीसँग पनि मेरो यसबारेमा संवाद भएको छैन होइन। हामीले चाहिँ के भने पार्टीमा त्यो छलफल गरेर कसरी जाँदा चाहिँ उपयुक्त हुन्छ भन्ने बारेमा सरकारलाई भोलि सुझाव, सडकमै आएर म आवाज उठाउँछु कि उठाउँदिनँ भन्ने कुरा अहिले मैले भन्ने कुरा होइन, त्यो भोलिको कुरा कस्तो परिस्थिति आउँछ त्यो कुरा हो। म अब फेरि सरकारमा सडकमा गएर आवाज उठाउने जिम्मेवारीमा पनि छैन। तर तपाईँले मेरो चाहिँ यति प्रतिबद्धता हुन्छ कि तपाईँले सिरियस क्वेसन मलाई गर्न नसक्ने गरी काम गर्ने त्यो विश्वास चाहिँ म तपाईँलाई दिलाउन चाहन्छु।
त्यसो हो भने तपाईँहरूले चुनावमा मत माग्न जाँदाखेरि जनतासँग के बाचा गर्नुभएको छ भने गर्नुभएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर बाचा गर्नुभएको छ, पूर्ण समानुपातिक सदन भनेर बाचा गर्नुभएको छ, दलीय आबद्धता नभएको स्थानीय तह भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ, सांसद मन्त्री नहुने व्यवस्था भनेर बाचा गर्नुभएको छ, पुरा हुन्छ?
हाम्रो जुन 100वटा बाचाहरू छन् नि अहिले बाचापत्र, एउटा त्यो कुरा गर्नुभयो तपाईँले त्यसलाई रेफरेन्सको रूपमा भन्नुभयो भएदेखि यो सबै कुराहरू यो चुनावपछि हामी गर्छौँ भनेर भनेका छैनौँ होला होइन। कतिपय हाम्रो एउटा थियोरिटिकल जुन पोजिसन छ त्यसको कुरा गर्नुभएको हो भनेदेखि त्यो सबै कुरा अहिलेको एक्जिस्टिङ कन्स्टिट्युसनल प्रोभिजन्सहरू, लिगल प्रोभिजन्सहरूले मिल्छ कि मिल्दैन भन्ने कुरा पनि छ। अनि अब एज अ पार्टी तपाईँको के गर्छ भन्ने कुरा एउटा हुन्छ भनेदेखि अब मलाई मेरो धारणा कहिलेकाहीँ फरक पनि हुनसक्छ।
यी सम्पूर्ण विषयहरूमा होइन। त्यो हुनाले पार्टीले के गर्छ, अब एउटा नयाँ संरचनामा पार्टी जुन हाम्रो एउटा संसदीय दल बन्दैछ होइन, हामी यो विषयमा छलफल गर्छौँ नयाँ धारबाट। अब यो तपाईँले जति पनि विषय राख्नु भएको छ, जनताका पनि सबै आफ्ना मत अभिमतहरू होलान् होइन, हामी एउटा बाटो तय गर्छौँ होला। त्यो सबै कुरा अहिले नै गरिसक्ने गरी अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। फर इक्जाम्पल, तपाईँले जुन कार्यकारी प्रधानमन्त्रीको कुरा गर्नुभएको छ, त्यो कुरा यो संविधानबाट त सम्भव छैन नि त। त्यो बाटोमा मलाई
भनेको सडकमा हुनु र सदनमा अथवा सत्तामा हुनु चाहिँ फरक रहेछ होइन। सडकमा चाहिँ जे बोल्दा पनि हुने रहेछ।
बोलेको छैन नि। अब यो चुनावबाट चाहिँ, यो चुनावबाट बहुमत दिनुहोस्, होइन, लरबरा छैन, यो विषय हामीलाई बहुमत दिनुहोस्, तपाईँलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, तपाईँहरूले चाहिँ यसलाई गलत इन्टरप्रिटेसन नगर्नुहोस् भन्छु कि हामीलाई होइन।
अब तपाईँहरूले मैले जुन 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 विषयहरू राखेँ त्यो विषयमा तपाईँहरू लरबराउन थाल्नु भएको छ नि त। ए हामीले गरेको, तपाईँहरूले लेख्ने हामीले भन्ने,
मैले भनेको सुन्नु न, हामीले बहुमत दिनुहोस् जनता, हामी चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री दिन्छौँ भनेर भनेका छौँ। ल स्पष्ट भन्नुहोस् त, बहुमत दिनुहोस्, हामी चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री दिन्छौँ भनेर भनेका छौँ।
यो तपाईँहरूकै बाचापत्रमा लेखिया होला नि त होइन।
त्यो भनेको भएदेखि
3 महिनाभित्र बहस पत्रमा तयार पार्ने, बहस गर्ने अथवा यो पद्धतिहरू सुधारिएको प्रादेशिक संरचनाका कुराहरू तपाईँहरूले बहसमा ल्याएको होला नि त होइन।
ठिक छ, हो हो बस मैले त्यसमा काम गर्दैनौँ, होइन काम गर्दैनौँ भनेर भनेका छौँ र त्यसको लागि काम तपाईँले के भन्नुभयो, अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ भन्ने खालको कुरा गर्नुभयो नि त तपाईँले।
बहसका लागि बहसमा मात्रै हो कि त्यो काम गर्नको लागि पनि हो त? हो, अर्को कार्यकालमा त्यो तपाईँहरू गर्न सक्नुहुन्छ सक्नुहुन्न?
तपाईँ यही
किनकि साना दलहरू जो दुई तिहाई पुर्याउनको लागि अब कङ्ग्रेस एमाले सहितका जुन 5वटा दलहरू सदनमा छ तपाईँहरू बाहेकका ती दलहरूलाई सहमतिमा ल्याउने, समन्वय गर्ने, तपाईँहरूले ल्याएका मुद्दालाई मनाउने, पास गर्ने तपाईँहरूको जिम्मा हो नि त।
हो, ठिक ठिक हो, तपाईँ अब बल्ल ठिक ठाउँमा आउनुभयो।
अब तपाईँहरू मुखिया हो नि त।
हो हो, त्यसको लागि इमान्दार प्रयास गर्ने कि नगर्ने भन्नुहुन्छ भने एकदमै गर्ने।
अब
पार्टी लाइनबाट हामीले गरेका बाचाहरूलाई चाहिँ पुरा गर्नको लागि
सुन्नुहोस् न, काङ्ग्रेस नमाने एमाले होला, एमाले नमाने चाहिँ श्रम संस्कृति पार्टी होला, श्रम संस्कृति पार्टी नमाने राप्रपा होला।
ठिक छ, मैले बताइसकेँ, एकदमै
तपाईँले त जो हुँदाखेरि पनि धेरै चोइस छ नि त अब त।
स्वीकार गरिसकेँ मैले। हर सम्भव हरेक कुराहरूलाई चाहिँ इमान्दारितापूर्वक गम्भीरतासहित हामीले बोलेका बाचा पुरा गर्नको लागि हामीले नगरे कसले गर्छ? हिजो नगरेकै विरुद्धमा चाहिँ नगरेकै प्रसङ्गमा प्रश्न गरेर आइसकेपछि हामीले नगर्ने भन्ने प्रश्नै आउँदैन, गर्ने नै हो। तर जुन दिन चाहिँ त्यो विषयमा चाहिँ इमान्दार प्रयास नगरेको भान हुन्छ, त्यो दिन हामी फेरि बसेर सल्लाह गरौँ।
पक्कै पनि मैले जुन जुन विषयहरू राखेँ यी राजनीतिक सुधारहरू तपाईँले गर्न सक्नु भएन भने यो विषय त सडकमा उठेको विषय हो नि त। अझै निर्वाचनभन्दा अगाडि नै प्रत्यक्ष कार्यकारीमा जाउँ, निर्वाचित कार्यकारीमा जाउँ भन्ने विषय उठेको थियो। त्यो हुँदा हुँदा निर्वाचनपछि जाउँ भन्ने भएर निर्वाचनमा गएको यी मध्ये कुनै पनि राजनीतिक विषयहरू तपाईँले चाहिँ पुरा गर्न सक्नु भएन भने त भोलि प्रश्न त उठ्छ नि फेरि।
प्रश्न उठ्दाखेरि जवाफ दिने हामीले नै हो, हामी अकाउन्टेबल हुनुपर्छ होइन। सबभन्दा कुरा चाहिँ तपाईँलाई के लाग्छ मलाई के लाग्छ भनेदेखि अब यो शासकीय व्यवस्थाका कुराहरू चाहिँ हामीले धेरै पटक परिवर्तन गरिसकेका छौँ होइन। एउटा अर्को परिवर्तन गर्दैमा तपाईँको एकदमै ड्रामेटिक चेन्ज आउँछ भन्ने कुरा म व्यक्तिगत रूपमा चाहिँ विश्वास गर्दिनँ। हाम्रा धेरै धेरै समस्याहरू छन् जुनमा चाहिँ सेन्टर्ड भएर हामीले आजकै दिन डे वानदेखि काम गर्नुपर्छ होइन। त्यसपछि हाम्रा समस्याहरू के हुन् रियल रूपमा भन्ने कुरा थाहा हुन्छ। त्यो हुनाले तपाईँले भन्नुभएका कुरामा नगर्ने भनेर त मैले अस्वीकार गरेकै छैन। गर्नलाई एकदमै डे वानदेखि हामी प्रयास गर्ने, कति गर्न सकिन्छ अहिलेको रियल पोलिटिकमा त्यसमा इमान्दारितापूर्वक 100% एफर्ट दिएर चाहिँ गर्नलाई कोसिस गर्ने। अनि यो सबै फेरि यो म एउटा त्यसको रिप्रेजेन्टेटिभ हुँ होइन, मैले कुन तहमा कुन ओजनसहित यो विषयमा राख्न सक्छु, मेरो एफर्ट चाहिँ त्यसमा रहन सक्छ भन्ने कुरा हो कि तपाईँले सम्भवतः मलाई पार्टी सभापतिले दिनुपर्ने जवाफहरू होइन, वरिष्ठ नेताले दिनुपर्ने जवाफहरू मबाट एक्सपेक्ट गर्नुभयो भने मेरो पोजिसनबाट, मेरो क्षमताबाट, मेरो सीमितताबाट त्यो सम्भव हुँदैन होला। मेरो ओपिनियनसम्म चाहिँ म तपाईँलाई राख्न सक्छु।
ओके, हामी करिब अब अन्त्यमा पनि छौँ। एउटा कुरा जान्न मन लागिरहेको थियो अघिबाट, तपाईँ रास्वपामा कसरी जोडिनुभयो?
म रास्वपामा कसरी जोडिएँ भन्ने कुरा अब सामान्य एउटा पार्टीसँग एफिलिएट हुने कुरा सामान्य कुरा हो। म
विचार मन पर्यो कि दर्शन मन पर्यो कि रवि लामिछाने मन पर्यो कि के मन पर्यो तपाईँलाई?
ठिक छ, म तपाईँलाई बताउँछु। म चाहिँ 9 वर्ष अस्ट्रेलियामा राजनीति र अन्तर्राष्ट्रिय सम्बन्ध अध्ययन गरेर चाहिँ नेपाल फर्किएको थिएँ। फर्किसकेपछि एउटा Asian Institute for Advanced Research भन्ने रिसर्च अर्गनाइजेसन इस्टाब्लिस गरेर म त्यसमा काम गरिरहेको थिएँ र केही पठन पाठनका कामहरू पनि गर्थेँ। अब यो मैले बहस गर्दै थिएँ मिडियाहरूमा पनि कि यो देशमा अब फरक खालको राजनीति हुनुपर्छ, सकारात्मक राजनीतिक संस्कार हुनुपर्छ र यो देशमा जसरी परम्परागत रूपमा चाहिँ राजनीति भयो त्यो चाहिँ गलत थियो र सही डिरेक्सनमा जानुपर्छ भनेर मैले जसरी कुरा उठाइरहेको थिएँ त्यही दिशामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो आवाज उठाइरहेको हुनाले चाहिँ म पहिला चाहिँ पोलिसी मेकिङमा कन्ट्रिब्युट गरौँ भनेर हाम्रै पार्टीको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध विभागमा बसेर काम गरेँ होइन। र 2 वर्ष काम गरिसकेपछि चाहिँ 82मा चुनाव आइसकेपछि पार्टीले चाहिँ ल प्रत्यक्ष राजनीतिमै चुनावमै होमिएर काम गर्नु पर्यो भनेर मलाई जिम्मेवारी दिइसकेपछि होमिएको। मैले तपाईँको जवाफ दिएँ कि दिएन?
एकदम मैले जवाफ पाएँ। हामी अब करिब अन्त्यमा छौँ। डाक्टर विक्रम तिमल्सिना प्रतिनिधि सभा सदस्य सांसद मात्र होइन, एकजना साहित्यकार पनि हुनुहुन्छ। तपाईँले जितिसकेपछि एकजना साहित्यकार सदनमा जाँदैछ भन्ने खालका न्युजहरू पनि आए। तपाईँ निबन्धकार पनि हुनुहुन्छ, त्यो पाटो?
म साहित्यमा रुचि राख्ने मान्छे चाहिँ हुँ। धेरै अगाडिदेखि म सञ्चार माध्यममा पनि साहित्यसँग र सङ्गीतसँग सम्बन्धित कार्यक्रम गर्थेँ होइन। म लेखनीका हिसाबले पनि लेख्न पनि रुचाउने मान्छे र अङ्ग्रेजी साहित्यको विद्यार्थी पनि र नेपाली साहित्यमा कलम पनि चलाएको व्यक्ति हुँ होइन। त्यसले मलाई अलिकति फरक खालको मान्छे बन्न पनि सिकाएको होला सायद। र हजुर
तपाईँ आफै सञ्चारकर्मी पनि हुनुहुन्छ, 10 वर्ष रेडियो सगरमाथामा कार्यक्रम पनि चलाउनु भयो, अध्यापन पनि गराउनु भयो।
हो, हजुर हो, त्यो हिसाबले मलाई साहित्यप्रति चाहिँ प्रेम छ र मलाई साहित्यसँग जोडेर मलाई हेर्दाखेरि मलाई मन पनि पर्छ, साहित्य मन पर्छ।
हस्, thank you so much यहाँको यो समयको लागि, यो संवादको लागि धन्यवाद दिन्छ।
एकदमै धेरै धन्यवाद।
Thank you so much, thank you.
हस्, एकदमै आभारी छु। हस्, धन्यवाद।